तिम्रो मेरो सपना हेरेर अनि सुनेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। आज हामीहरूकै आफ्नै आमाहरूको बारेमा थोरै शब्दहरूले वर्णन गरेको छु। आमालाई त वर्णन गर्न सकिँदैन, कुन शब्दले वर्णन गर्ने, कुन शब्दले आमालाई व्याख्या गर्ने त्यो त सकिँदैन। त्यही पनि थोरै शब्दहरू, मनमा लागेका शब्दहरू हजुरहरूमाझ व्यक्त गर्ने प्रयास गरेको छु। यसलाई सुनेर साथ दिनुहोला। आमा, आमा कति महान हुनुहुन्छ, आमा कति महान हुनुहुन्छ। 9 महिना पेटमा राखी जन्म दिन्छिन् आमा, दुध चुसाउँछिन् आमा, नरम मुलायम हातले बिहान पखको त्यो रातो रातो घाममा राखी तेल लगाइदिन्छिन् आमा। कतै केही हुन्छ कि भनेर काखमा च्यापी छातीमा ट्यासी हरेक काममा लाग्छिन् आमा। दिन रात नभनी, भोक निन्द्रा नभनी हेरचाहमा लाग्छिन् आमा। बच्चाको लागि मरिमेट्छिन् आमा। कति बेला आमा भन्छ मेरो बच्चा भनी पर्खेर बस्छिन् आमा। जब बच्चा बायाँ सर्ने हुन्छ तब धेरै खुसी हुन्छिन् आमा। अब कति बेला हिँड्ने हुन्छ बच्चा भनी ती हातले हात छोपेर ताते ताते गराउन थाल्छिन् आमा। समय बित्दै जान्छ, बच्चा पनि बढ्दै जान्छ। जब बच्चा 1 इयरको, 1 वर्षको हुन्छ, तब बच्चाले हरेक कुराहरू बोल्न खोज्छ। आमा, बाबा, दिदी, दाई जस्ता हरेक शब्दहरू सिकाउँछिन् आमा। उसले खानेकुराहरू आफ्नो मुखमा च्यापे चपाएर मसिनो बनाई खुवाउँछिन् आमा। बच्चालाई गल लाग्ला, चपाउन असहज हुन्छ भनेर आमा बोल्न, खान, खेल्न, हिँड्न जस्ता हरेक शब्दहरू सिकाउँछिन् आमा। आफ्ना हरेक दुःख पीडा भोलि हुर्काउन बढाउनतर्फ लाग्छिन् आमा। आफ्ना हरेक दुःख पीडा भुली, आफ्ना हरेक दुःख पीडाहरू भुली हुर्काउन बढाउनतर्फ लाग्छिन् आमा। हुर्काउन बढाउनतर्फ लाग्छिन् आमा। जो कहिले पनि आफ्नो आमालाई माया गर्नुहुन्छ भने please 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 like comment गर्नु नभुल्नुहोला। कमेन्टमा आमा भनेर लेख्नुहोला। त्यही नै आमाको लागि एउटा अमूल्य शब्द हुनेछ।